नमस्कार, खेलकुद समाचारमा स्वागत छ। म मानवी बानिया। समाचार सुरु गरौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताबाट। बागमती प्रदेशकी अनिशा थारुले 15औं केन्द्रीय राष्ट्रपति रनिङ खेलकुद अन्तर्गत एथलेटिक्सको छात्रा ट्रिपल जम्पमा शुक्रबार नयाँ जुनियर राष्ट्रिय कीर्तिमान बनाएकी छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा अनिशाले 11.27 मिटर जम्प गर्दै कीर्तिमानी स्वर्ण जितिन्। अनिशाले 2064 सालमा केशरी चौधरीले बनाएको 10.80 मिटरको कीर्तिमान भङ्ग गरेकी हुन्। छात्रा ट्रिपल जम्प सहित छात्राको 4 गुणा 100 मिटर रिलेमा गरी 3 कीर्तिमान बने। छात्र 4 गुणा 100 मिटर रिलेमा बागमतीका प्रवीण राणा मगर, सन्त दराई, सुबिन लामा र निरज शाहको बागमती टोलीले निर्धारित दूरी 43.4 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण हात पारे। गण्डकी दोस्रो र सुदूरपश्चिम तेस्रो बने। सो स्पर्धाको छात्रामा बागमतीका दिना गोपाली, अनिशा थारू, भगवती खड्का र सुरुचि मोक्तानले निर्धारित दूरी तय गर्न 51.9 सेकेन्ड खर्चदै कीर्तिमान स्थापित गरे। 3 दिने एथलेटिक्समा जम्मा 9 कीर्तिमान बनेका छन्। राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत एथलेटिक्समा बागमती टिम च्याम्पियन बन्यो। बागमतीले 12 स्वर्ण, 4 रजत र 3 काँस्य जित्यो। यस्तै उसुमा पनि बागमती 8 स्वर्ण सहित टिम च्याम्पियन बनेको छ। उसुमा सुदूरपश्चिम दोस्रो भयो। 12 स्पर्धा समावेश उसुमा बाँकी 4 प्रदेश स्वर्णविहीन बने। यस्तै छात्रा भलिबल प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले ऐतिहासिक सफलता प्राप्त गर्दै स्वर्ण पदक जितेको छ। सुदूरपश्चिमको छात्रा भलिबल टोलीले काँस्य पदक जित्न सफल भएको छ। नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिपको पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले प्रतियोगिताको पहिलो खेल भुटानसँग खेल्ने भएको हो। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुने तालिका रहेको छ। यस्तै नेपालले 13 जुलाईमा घरेलु टोलीसँग खेल्नेछ। यस्तै 17 जुलाईमा श्रीलङ्का र 21 जुलाईमा पुनः बङ्गलादेशसँग खेल्नेछ। अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। च्याम्पियनसिपमा नेपालसहित 4 राष्ट्रले मात्र सहभागिता जनाउनेछन्। प्रतियोगिता 11 देखि 21 जुलाईसम्म बङ्गलादेशमा हुने तय भएको छ। यसैबीच भारतले भने साफ अन्डर 20 महिला च्याम्पियनसिपमा सहभागिता नजनाउने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को आयोजनामा काठमाडौँ जिल्लाव्यापी बृहत खेलकुद प्रतियोगिता 2082 आइतबारदेखि हुने भएको छ। प्रतियोगिता असार 1 गतेदेखि 8 गतेसम्म 8 दिनसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा महानगरपालिका भित्रका 32 वटै वडा र काठमाडौँ भित्रका अन्य 10 नगरपालिकाका खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा फुटसल, टेबल टेनिस, तेक्वान्दो र करातेका 2 विधा गरी 5 विधामा प्रतिस्पर्धा हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले वेस्ट इन्डिजसँग 3 खेलको T20I सिरिजमा प्रतिस्पर्धा गर्ने भएको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै सेप्टेम्बर 27, 28 र 30 तारिकमा युएको शारजहा क्रिकेट स्टेडियममा खेल हुने पक्का गरेको हो। शारजहामा खेल हुने भए पनि आयोजक भने नेपालमै रहेको छ। नेपालमा रहेको अन्तर्राष्ट्रिय मैदान टियु क्रिकेट मैदान निर्माणाधीन अवस्थामा रहेकोले खेल शारजहामा हुन लागेको हो। नेपालले अक्टोबरको पहिलो साता ओमानमा T20 विश्वकप छनौट खेल्ने भएकोले पनि सो प्रतियोगिताको तयारी स्वरूप शारजहामा खेल गर्न लागि क्यानका प्रवक्ता छुम्बी लामाले बताउनुभयो।